यो पिक्चर हेर्ने, पिक्चरमा के किनेको देखाएको छ हामीले त्यही लेख्छौँ है।
一点苹果，苹果。
妈妈去商店买了一点
一点
苹果
के हामीले 一点भन्न
点
一点
सक्छौँ वा一点儿भन्न मिल्छ।
一点苹果。
一点儿苹果，一点儿苹果。
嗯
妈妈去商店买了一点儿苹果。
果
OK，下一个 next one。Second one हेर्ने, 他下午去学，यो चाहिँ मिस सुमनले भन्ने है त, मिस सुमनले मात्र भन्ने। Look at this picture अनि त्यसपछि भन्ने है। 他下午去学，学भनेको टु लर्न, के सिक्नको लागि गएको?学 ड्राइभिङलाई के भन्छौँ हामी चाइनिजमा? 学।
开
अरूले हेल्प गर्नुहोस् त मिस सुमनलाई। हामीले ड्राइभिङलाई के भन्छौँ चाइनिजमा?
开车
开车了，车
यस, 开车，开车भनेको ड्राइभिङ, छ भनेको
开车
driving 车
vehicle भयो, 开车भनेको चाहिँ ड्राइभ गर्ने भेहिकललाई। 他下午去学开车了。 Miss सुमन, अब हजुरले हामीलाई यो सेन्टेन्स ट्रान्सलेट गरेर सुनाउनुहोस् त, यो सेन्टेन्सले के भनेको?
他下午去学开车了。
यो सेन्टेन्सले
उनी दिउँसो ड्राइभिङ सिक्न जानुभयो।
उहाँ दिउँसो ड्राइभिङ सिक्न जानुभयो भनेर भनेको छ है।
Go to learn.
他下午去学开车了。
हजुर।
ओके, 下一个 next one चाहिँ मिस्टर सुभाषले भन्ने है त। यहाँ के भनेको छ? 桌子上是张先生的东西。यो टेबल माथिको यो सबै भन्ने खोजेको है। यो टेबल माथिको सबै चाहिँ चाङ लाओसीको सामान हो। अब हामीले सबैलाई चाहिँ चाइनिजमा कसरी भन्ने?
都
यस,都भनेर भन्छौँ है। 桌子上都是张老师的东西。 टेबल माथि भएको सबै सामान चाहिँ चाङ लाओसीको हो भनेको छ है।下一个 next one miss अस्मिताले भन्नुहुन्छ है त। Look at this picture. अनि हामीले यहाँ के भन्ने, हामीले पढेको न्यू फ्रेज राख्ने यहाँनिर एउटा। 他买了衣服भनेको छ। 他买了衣服, उसले कपडा किनिन्। 买了，买了 verb plus ल छ। त्यसपछि हामीलाई यहाँनिर एउटा के चाहियो? क्वान्टिफायर चाहियो।
不少
धेरै। ओके, 不少，不少。
衣服衣服
好，丽丽买了不少衣服。
衣服少衣服lot
लिलीले चाहिँ quite a few clothesहरू किनिन्, उनले केही कपडाहरू किनिन्। 丽丽买了不少衣服。 के好的，下一个。ए आज चाहिँ मेरोमा लाइन छैन, सो नेट पनि एकदमै स्लो भइरहेको छ। यो हेरौँ है त।
म्याम,
टोन कोलोकेसन।
पुसौ भनेको के भन्नुभयो म्याम?
不少भनेको quite a few, quite a few।
Quite
यसमा साओ भनेको चाहिँ सुरुमा हजुरलाई साओ भनेको थाहा हुनुपर्छ है। साओ भनेको चाहिँ फ्यु अर लिटल भन्न खोजेको हामीले पढेको थियौँ। साओ भनेको फ्यु अर लिटल। अब पु भनेको त नो अर not हो, नेगेटिभ हो। पु साओ भनेको चाहिँ थोरै होइन भन्न खोजेको। पु साओ भनेको चाहिँ अलि धेरै भन्न खोजेको, क्वाइट अ फ्यु, पु साओ।
quite
अब चाहिँ हामी यो हेरौँ है त, tone collocation in trisyllabic word. यसमा चाहिँ सबै सेलेबलहरू चाहिँ कुन टोनबाट स्टार्ट भएको छ, अगाडिको सेलेबल चाहिँ सबै थर्ड टोनबाट स्टार्ट भएको छ है, थर्ड टोनबाट स्टार्ट भएको छ अनि अरू टोनको कम्बिनेसन छ। सो यसलाई हेरौँ है त हामीले कसरी प्रनाउन्स गर्ने भनेर। मैले अडियो प्ले गर्छु, हजुर सबैजनाले म्युट गर्ने अनि अडियो सँगसँगै भन्ने है, म्युट गरेर भन्ने है,
okay.
हेर्दै गर्ने है सेलेबलहरू के के छ।
सिलेबलहरू हेर्दै गर्ने हजुरहरूले एकछिन।
美男子、美容院、表演家、小演员、米老鼠、演唱会、打字机、跑步鞋、美术馆、打
sound आएको थियो भर्खरै हजुरहरूकोमा? आएको छैन है?
छैन।
के त्यसो भए म आफैले भन्छु, हजुरहरूले म्युट गरेर पछि पछि भन्ने है। फर्स्टमा ध्यान दिएर सुन्ने अनि भन्ने है। फर्स्टमा के भनेको छ? 洗衣机，洗衣机भनेको वासिङ मेसिन, 洗衣机。洗衣机 washing machine. 普通人 common people, 普通人。总经理，总经理 general manager. यसमा经理मात्र भन्यो भने चाहिँ म्यानेजर हुन्छ, 总经理भनेको चाहिँ जेनरल म्यानेजर, 总经理。火车票，火车票 यसमा 火车भनेको ट्रेनको ट्रेन भयो, 火车भनेको ट्रेन भयो, 票भनेको टिकट, 火车票。史学家，史学家 historian，史学家。警察局，警察局 यसमा 警察，警察भनेको चाहिँ पुलिस हो है, 警察भनेको पुलिस, 警察局भन्यो भने चाहिँ पुलिस स्टेसन भयो। 美男子，美男子 handsome man, 美男子 यसमा 美भनेको चाहिँ ब्युटिफुल भन्न खोजेको, अगाडिको 美भनेको चाहिँ ब्युटिफुल भयो, पछाडि 男，男भनेको चाहिँ मेललाई भन्न खोजेको, मेल, 美男子 all together handsome man भयो है, 美男子。美容院，美容院 beauty salon, 美容院。表演家，表演家 performer，表演भनेको पर्फर्मेन्स भनेर हामीले पढेको थियौँ, 表演भनेको, 表演家भनेको चाहिँ पर्फर्मर भयो। 小演员，小演员，演员。यसमा 小भनेको चाहिँ लिटल भयो, 小भनेको लिटल, 演员भनेको चाहिँ एक्टर, 演员 actor, 小演员भनेको चाहिँ लिटल एक्टर भन्न खोजेको। त्यसपछि अर्को के छ? 米老鼠，米老鼠 Mickey mouse भन्न खोजेको है, 米老鼠। यसमा अगाडि, यसमा पछाडि 老鼠भनेको चाहिँ माउस हो है, 老鼠भनेको माउस, अगाडि 米थपेर 米老鼠भन्यो भने चाहिँ मिकी माउस हुन्छ, 米老鼠。演唱会，演唱会 concert, 演唱会。打字机，打字机 यसमा 打字भनेको चाहिँ टाइप गर्ने भन्न खोजेको है, 打字 रिलेटेड भनेर बुझ्ने। फर इक्जाम्पल 手机 हातले चलाउने, 手机त्यो भनेको फोन भयो। 打字机打字机 typewriter, 打字机。 अर्को के भनेको छ? 跑步鞋, 跑步鞋। यसमा 跑步 भनेको चाहिँ रनिङ हो है, 鞋 भनेको चाहिँ सुज हो। 跑步鞋 all together running shoes, jogging गर्दा लगाउने सुज भन्न खोजेको। 跑步鞋。美术馆, 美术馆 art gallery, 美术馆。打电话 to make a phone call, 打电话 to make a phone call. अब चाहिँ हजुरले अनम्युट गरेर पालै पालो पढेर सुनाउने है त। फर्स्टमा चाहिँ फर्स्टको लाइन पढ्नुहुन्छ मिस अस्मिताले। फर्स्टको लाइन यति पढेर सुनाउनुहोस् त।
洗衣机。
洗衣机，下一个。
普通人。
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 यसमा अगाडि थर्ड टोन छ, थर्ड टोन छ 普 भयो, त्यसपछि छ अनि 通 हुन्छ, त्यसपछि फेरि सेकेन्ड टोन छ, 人 हुन्छ।
普通
普通人。
人。
下一个。
总经理。
总经理。
经理。
下一个。
火车票。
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 अगाडि थर्ड टोन छ, 火 भयो। 火车票。
票。
हामी अब सेकेन्ड लाइन हेरौँ है त। सेकेन्ड लाइन चाहिँ मिस सुमनले पढेर सुनाउनुहुन्छ। सेकेन्ड लाइन हजुरहरूलाई कतिको आउँछ हेरौँ, अनि त्यसपछि फेरि एकचोटि म भन्छु अनि म सँगसँगै हजुरहरूले भन्ने है त। फर्स्टमा अहिले चाहिँ मिस सुमन यो लाइन पढेर सुनाउनुहोस् त।
数学家，数学家。
好的，下一个。
警察局。
警察局。
察局，警察局。美男子，美男子，
美男子，美男子。
子，美男子。
अर्को。
美容院，美容院。
Yes, 美容院，美容院。
院。
对，下一个 next line, next line चाहिँ मिस्टर सुभाषले पढेर सुनाउनुहुन्छ है त।
表演家小演员米老鼠演唱会。
演唱会，演唱会。
唱会。
演唱会。 ए, एकैछिन, एकैछिन अझै ट्राई गरौँ है त, अडियो प्ले गर्ने ट्राई गरौँ है एकैछिन, हुन्छ कि हुँदैन।
Words starting with third tones.
Okay, भएन, मैले पहिला भन्छु अनि हजुरहरूले भन्ने है त। फर्स्टमा सबैजनाले अनम्युट गरेर भन्ने है। अब चाहिँ 洗衣机。
洗衣机。
普通人。
普通
人。
总经理。
总经理。
火车票。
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 火票。
车票。
史学家。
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 警察局。
警察局。
局。
警察局。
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 美男子。
美子。
男子。
美容院。
美容院。
院。
表演家。
表演家。
家。
小演员。
小
演员。
米老鼠。
米老
老鼠。
演唱会。
演唱会。
会。
打字机。
打字机。
跑步鞋。
跑步鞋。
美术馆。
美
术馆。
馆。
打电话。
打电话。
话。
打电话。
话。यो भयो tone collocation in trisyllabic word, जुनमा चाहिँ अगाडि चाहिँ के भयो, अगाडिको सिलेबल चाहिँ थर्ड सिलेबल, थर्ड टोनबाट स्टार्ट भएको छ है, थर्ड टोनबाट। अब हामी सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्सहरू हेरौँ। फर्स्टमा चाहिँ खाए भनेको छ। खाए सेप लाइक टु ह्यान्ड्स। पहिला चाहिँ खाए भनेको चाहिँ अगाडिको पिक्चर जस्तो थियो अरे, यो फर्स्ट पिक्चर जस्तो यस्तो, which was shape like two hands pulling a door latch. दुईटा ह्यान्डले, दुईटा हातले चाहिँ ढोका तानेको जस्तो। The original meaning of khai was to pull out the door. Original meaning, खाएको ओरिजिनल मिनिङ भनेको चाहिँ ढोका खोल्नु थियो है। अहिले चाहिँ मिनिङ चेन्ज भएर के भएको छ, पछाडिको सिलेबल जे आउँछ त्यसमा डिपेन्ड गर्छ है। अहिले पनि मिनिङ चाहिँ ओपन जस्तै हुन्छ, तर खाए मात्र भन्दा चाहिँ ओपन हुन्छ। त्यसपछि आउने सिलेबलमा डिपेन्ड गरेर चाहिँ त्यसको मिनिङहरू डिफ्रेन्ट हुँदै जान्छ। फर इक्जाम्पल पछाडि यहाँ छ आएको छ, that is vehicle. खाए छ भेहिकल खोल्नु भन्न खोजेको, भेहिकल स्टार्ट गर्नु भन्न खोजेको, चलाउनु, ड्राइभ गर्नु। खाए छ टु ड्राइभ अ कार, खाए छ। के स्याइक ख्वा, यो पछाडिको क्यारेक्टर भनेको ख्वा हो है। ख्वा फर्स्ट टोनमा ख्वा भनेको फ्लावर। के यसरी खाए ख्वा, खाए ख्वा भनेर भन्यो भने चाहिँ त्यो भनेको चाहिँ टु ब्लुम, फुल फुल्नु भन्न खोजेको। खाए ख्वा फुल ओपन हुनु, that is full फुल्नु, खाए ख्वा। यसरी चाहिँ यसको पछाडिको मिनिङमा डिपेन्ड, यसको पछाडिको सिलेबलमा डिपेन्ड गर्छ है। यसको मिनिङ कसरी लेख्ने भनेर यहाँनिर देखाएको छ। खाए मात्र आयो भने चाहिँ ओपन हुन्छ, खाए छ भनेर आयो भने चाहिँ टु ड्राइभ अ कार हुन्छ, खाए ख्वा भनेर आयो भने चाहिँ ब्लुम हुन्छ। खाए फर्स्ट टोनमा खाए। स्याइक नेक्स्ट वान छ भनेको छ है। छ, छ originally shape like an equipment with a wheel on both side. दुइटै साइडमा व्हिल भएको इक्विपमेन्ट जस्तो देखिन्थ्यो यो फर्स्टको पिक्चर जस्तो पहिला, अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ यस्तो छ। This one छ। ओके, यो अहिले छ भनेको चाहिँ सबै भेहिकल्सहरू ल्यान्ड ट्रान्सपोर्टेसनमा युज हुने सबै भेहिकल्सलाई हामीले छ भन्छौँ है। अब यसमा पनि हामीले छुजु छ भन्यो भने चाहिँ ट्याक्सी भयो। म यहाँनिर फिनिङ लेख्दैछु। छु छु छ, छु छ भनेको चाहिँ taxi. This is a trisyllabic word. छु छ सँगै भन्छौँ है हामीले भन्ने बेलामा, that is taxi. अर्को भनेको चाहिँ हो छ, हो छ, हो छ। यसमा अगाडिको हो भनेको चाहिँ फायर हो है, आगो। हो भनेको आगो हो। हो छ सँगै आयो भने चाहिँ त्यो भनेको चाहिँ ट्रेन हुन्छ।
ट्रेन।
यस, ट्रेन हुन्छ है। पहिला पहिला चाहिँ ट्रेन भनेको त्यही आगोबाट के केबाट चलाउने भएको भएर चाहिँ यसलाई चाहिँ सिलेबल डिजाइन गर्ने बेलामा, क्यारेक्टर डिजाइन गर्ने बेलामा अगाडि हो राखिदिएको छ, पछाडि छ राखिदिएको छ। हो छ अल टुगेदर ट्रेन भयो। त्यसरी नै हामीले चाहिँ कसैले हजुरलाई चाइनिजमा चाहिँ पब्लिक बस, पब्लिक बसलाई के भन्ने भनेर सोध्यो भने चाहिँ हजुरहरूले खास बुकमा भन्ने बेलामा चाहिँ 公共汽车，公共汽车 भनेर भन्छ हैन, तर अचेल चाइनामा त्यो भन्दैन, त्यो कसैले पनि भन्दैन है। चाइनामा चाहिँ अचेल सबैजनाले 公交车 भन्छ। पब्लिक भेहिकल, पब्लिक बसलाई चाहिँ 公交车 भनेर भनिन्छ है। पब्लिक बस 公交车,
public bus.
公交车। त्यसरी नै बाइसाइकल 自行车, बाइसाइकललाई चाहिँ 自行车 भन्छ है। यो दुईटा चाहिँ हजुरले याद गर्नुपर्ने कुरा। एउटा भनेको 公交车 public bus, बस भन्न खोजेको, 自行车 bicycle, 自行车 bicycle। यो भयो छहरू, भेहिकल्सहरू। अर्को भनेको चाहिँ回,回,回भनेको चाहिँ पहिला चाहिँ कस्तो थियो,回भन्ने क्यारेक्टर यस्तो थियो, जुन चाहिँ पानीमा जुन चाहिँ त्यो भुमरी के भन्छ नि, त्यो गोलो गोलो घुमेको त्यस्तो थियो है पहिला चाहिँ回भन्ने क्यारेक्टर। ओरिजिनली回भनेको चाहिँ टु रोटेट भन्ने बुझिन्थ्यो, टु रोटेट घुम्नु। अहिले चाहिँ回भनेको चाहिँ टु रिटर्न, फर्केर आउनु, टु रिटर्न फर्किनु,回फर्किनु, लाइक this. Second टोनमा回भन्यो भने चाहिँ फर्किनु। अब हामीले घर फर्किने कसरी भन्छौँ? 回家, 回家। School फर्किने कसरी भन्ने?
回学校,
回学校। अगाडि回राख्छौँ, पछाडि चाहिँ स्कुल राख्छौँ, 回学校। त्यसरी नै हामीले कहाँ फर्किने, हस्पिटल फर्किने कसरी भन्ने?
回医院，医院。
回医院，回医院भन्न मिल्छ है, हस्पिटल फर्किने回医院। यसरी नै हामीले回来पनि भन्न मिल्छ।回来, यसमा回भनेको रिटर्न भयो,来भनेको कम भयो, that is फर्केर आउनु भन्न खोजेको, फर्केर आउनु,回来फर्केर आउनु। अनि त्यसरी नै फर्केर आउनु भनेको चाहिँ回来भयो,来भनेको कम भयो। फर्केर जानुलाई के भन्ने? फर्केर जानु, जाने, जानेलाई के भन्छौँ चाइनिजमा हामीले? टु गोलाई
去
去 भन्छौँ, राइट? 回去 फर्केर जाने, 回去 भनेको फर्केर जाने,回来भनेको फर्केर आउने, यस,回去回来, यो दुईटा भयो।
去फर्केर आउने।
अर्को भनेको चाहिँ यहाँनिर रेडिकल्स दिएको छ, दुईटा रेडिकल्स। फर्स्टको यसलाई चाहिँ हामीले युए भन्छौँ है, युए। यहाँनिर मैले फिनिनमा लेखिदिएको छु, त्यो चाहिँ टिप्ने है, हजुरहरूको बुकमा छैन फिनिनमा। यसलाई चाहिँ हामीले युए भन्छौँ। युए भनेको चाहिँ युजली मुन हो है, युए भनेको चाहिँ मुन हो। अब the radical रौ युए फाङ, यो भनेको रौ युए फाङ। The radical रौ युए फाङ is usually related to human body or flesh. यो युए मात्र भनेको चाहिँ मुन भए पनि यस्तो रेडिकल कुनै पनि क्यारेक्टरमा हजुरले यस्तो रेडिकल देख्नुभयो भने चाहिँ मान्छेको बडीसँग रिलेटेड भनेर बुझ्नुहुन्छ है। युए यसलाई चाहिँ के भन्छौँ हामीले? रौ युए फाङ भन्छौँ है। रौ युए फाङ, यसमा रौ भनेको चाहिँ फ्लेस भन्न खोजेको, रौ युए फाङ। एक्जाम्पलमा फु भनेको छ, फु मान्छेले बडीमा लाउने लुगा, फु क्लथ, फु भनेको क्लथ, क्लथलाई हामीले के पनि भन्छौँ? इफु, इफु पनि भन्छौँ है। इफुको फु हो है यो चाहिँ क्लथ्स। अर्को भनेको चाहिँ फाङ, फाङ, फाङ भनेको फ्याट, मोटो भन्न खोजेको, फाङ मोटो, फाङ। अर्को भनेको चाहिँ थीसु फाङ, this one, यसलाई चाहिँ हामीले थीसु फाङ भन्छौँ है। The radical थीसु फाङ usually indicates an action related to hand. थीसु फाङ यसले चाहिँ हातले गर्ने कामहरूलाई, यो क्यारेक्टर चाहिँ, यो रेडिकल चाहिँ हातले गर्ने कामहरूसँग रिलेटेड हुन्छ है। फर इक्जाम्पल यहाँनिर ता भनेको छ, ता, ता भनेको to beat or to hit, ता हान्नु, हातले हान्नुलाई चाहिँ हामीले ता भन्छौँ है। खुट्टाले हान्नुलाई चाहिँ हामीले ता भन्दैनौँ है, हातले हान्नेलाई मात्र ता भन्छौँ, खुट्टाले हान्ने किक गर्नेलाई चाहिँ थी भन्छौँ चाइनिजमा, थी। त्यही भएर हामीले खुट्टाले फुटबल खेल्छौँ राइट, खुट्टाले फुटबल हानेर खेल्छौँ, त्यही भएर खुट्टाले फुटबल खेल्ने भएर टु प्ले फुटबल भन्नको लागि चाहिँ हामीले थी जु छ्यौ भन्छौँ है। जु छ्यौ भनेको फुटबल भयो, थी जु छ्यौ भनेको टु प्ले फुटबल भयो।
त्यसरी नै अब ब्याडमिन्टन, ओके, बास्केटबल। बास्केटबल त हातले खेल्छौँ, राइट? बास्केटबल हातले खेल्छौँ। बास्केटबललाई चाहिँ चाइनिजमा लान्छ्यौ भन्छ है। अनि टु प्ले बास्केटबल भन्नको लागि चाहिँ ता लान्छ्यौ, ता लान्छ्यौ भनिन्छ। यसमा लान्छ्यौ भनेको बास्केटबल भयो, ता भनेको चाहिँ टु प्ले भन्न खोजेको, ता लान्छ्यौ, टु प्ले बास्केटबल। अर्को भनेको चाहिँ चाओ, टु लुक फर, केही कुरा खोज्ने, चाओ टु लुक फर, खोज्ने काम पनि हामीले हातले गरिन्छ। सो चाओ, यसको अगाडि पनि थीसु फाङ भन्ने रेडिकल छ है, थीसु फाङ। अब हामीले टु लुक फर फोन कसरी भन्ने? टु लुक फर फोन, मैले फोन खोज्दैछु, टु लुक फर फोन, चाओ, चाओ भनेको टु लुक फर भयो। अब फोनलाई के भन्छौँ? सौची भन्छौँ। सौची यति चाहिँ हजुरलाई आउनुपर्छ है। चाओ भनेको टु लुक फर भयो, सौची भनेको फोन भयो, टु लुक फर फोन, phone खोज्नु, चाओ सौची। अब चाहिँ हामीले teacher Wang is looking for phone, looking ING थपेर teacher Wang is looking for phone कसरी भन्ने होला? यो पनि हजुरलाई आउनुपर्छ है, हामीले पढेको कुरा हो, यति कुरा चाहिँ आउनुपर्छ। ओके, ट्राई गर्नुहोस् त। Teacher Wang is looking for phone. Teacher वाङलाई चाइनिजमा कसरी भन्ने? अगाडि सरनेम राख्ने, पछाडि टिचर भन्ने, कसरी भन्ने?
वाङ
वाङ लाओ।
वाङ लाओ। अब लुक भनेको त चाओ भयो, अब लुकिङ कसरी बनाउने यसलाई?
चाउ त।
नो, याद गर्ने है, हामीले अगाडिको लेसनमा पढेको आइएनजी थप्ने काम केले गर्छ भनेको थिएँ मैले।
मे मे मे।
मे भनेको नो, मे के भन्नुभयो?
Present.
यसरी हुँदैन, यसरी हुँदैन है, हजुरको क्लास सकिन लाग्यो, हजुरले सबै बिर्सिनु भयो, यसरी हुँदैन है, यसरी हुँदैन। स्लिपिङ कसरी भन्ने? टु स्लिप भनेको सोइच्याओ भयो। मैले स्लिपिङ कसरी भन्ने भनेर सिकाएको थिएँ, यही इक्जाम्पल दिएको थिएँ स्लिप र स्लिपिङको। यसरी हुँदैन है Miss Asmita, Mister Subhash and Miss Suman, यसरी हुँदैन, पढ्दैछ बिर्सिँदैछ गर्नु हुँदैन। ओके, अहिले चाहिँ मैले भनिदिन्छु तर यसरी हुँदैन है, आफैले पढ्नुपर्छ, याद गर्नुपर्छ पढेको कुरा। चाय सोइच्याओ भनेको स्लिप, चाय सोइच्याओ भनेको स्लिपिङ भयो। मैले के भनेको थिएँ? चायले चाहिँ आइएनजी थप्ने काम गर्छ भनेको थिएँ। This one is very important, यो याद गर्नुपर्छ है। अब चाओ भनेको टु लुक फर भयो, चाओ भनेको टु लुक फर भयो। अब मैले अगाडि चाय थपेर चाय चाओ भन्यो भने चाहिँ लुकिङ हुन्छ क्या। चाओ लुक, चाय चाओ लुकिङ, सोइच्याओ टु स्लिप, चाय सोइच्याओ स्लिपिङ, यसरी हुन्छ है। खान电视 watch television, to watch television, खान电视 to watch television. अब वाचिङ भन्नको लागि चाहिँ चाय चाय खान电视 भर्बको अगाडि चाहिँ चाय थप्ने, नबिर्सिने है, भर्बको अगाडि चाय थप्ने। फर्स्टमा सब्जेक्ट राखेँ, अहिले पनि हेर्ने, वाङ लाओ भनेको सब्जेक्ट, मैले अगाडि सब्जेक्ट राखेँ, त्यसपछि मैले के राखेँ? चाय राखेँ, त्यसपछि चाओ भनेको भर्ब, सर्च, चाओ भनेको भर्ब, मैले चाओ राखेँ, वाङ लाओ चाय चाओ। अब के खोज्दै हुनुहुन्छ त? अब हामीले अब्जेक्ट राख्छौँ, के खोज्दै हुनुहुन्छ त? फोन खोज्दै हुनुहुन्छ, राइट? फोनलाई सौची भन्छ। वाङ लाओ चाय चाओ सौची। यसरी चाहिँ हामीले सेन्टेन्स बनाउन सिक्छौँ है। यसको लागि चाहिँ हजुरले स्ट्रक्चर घोकिराख्नु पर्दैन। यसको लागि चाहिँ यसरी चाय भनेको चाहिँ आइएनजी थप्ने काम गर्छ भनेर सम्झिनु पर्यो। अर्को भनेको भर्ब सम्झिनु पर्यो। सर्च भन्ने बित्तिकै त्यो सर्चलाई चाइनिजमा के भन्छौँ भनेर सम्झिनु पर्यो। अनि हामीले यसरी सेन्टेन्स बनाउँछौँ, एउटा एउटा वर्ड जोडेर सेन्टेन्स बनाउँछौँ। यसरी प्र्याक्टिस गर्ने है, अलिकति टाइम दिन पर्यो, पढेको कुरा बिर्सेर भएन। ओके, अब यो हेरौँ है त, स्पिकिङ प्र्याक्टिस गर्ने। 你去商店买了什么？你去商店买了什么？यो भनेको के हो भन्नुहोस् त पहिला।
तिमी
तिमी मार्केट, सुपर मार्केटमा के किन जान्छौ?
मार्केट जान्छौ, के किन जान्छौ?
你去商店买什么了？
你去商店买什么了？你去商店 भनेको तिमी सुपरमार्केट
सुपरमार्केटमा।
सुपरमार्केटमा, सुपरमार्केट गएर वा स्टोर गएर।买什么了？买भनेको चाहिँ बाई भयो, राइट?
बाई।
बाई भयो। 什么 भनेको चाहिँ what भयो।
What you What?
What.
What you bought?
अब यसमा ल भनेको चाहिँ उसले के किन्छौ भन्ने कुरा आउँदैन। ल भनेको चाहिँ पास भइसक्यो, उसले के किन्यो भन्ने कुरा आउँछ।
पास किनिसक्यो।
你去商店买什么了？तिमीले पसल गएर चाहिँ के कुरा किन्यौ भन्ने कुरा आउँछ है।
ल।
ल भनेको जहिले पनि भइसकेको कुरा हो, उसले किनिसकेको कुरामा मात्र आउँछ। सो तिमीले पसलमा गएर के किन्यौ भन्ने कुरा आउँछ है यहाँनिर। 你去商店买什么了？तिमीले पसलमा गएर के किन्यौ? अब मैले किनिसकेँ, त्यही भएर के भन्छु? 我买了，我买了。
买了。
我买了 भनेको चाहिँ मैले किने भन्ने भयो। अब के किने भन्ने कुरा पछाडि राख्छौँ हामीले। अब मैले किनिनँ भन्नको लागि चाहिँ 不买, okay, 没 हुन्छ है, 没买 हुन्छ। पास्टको कुरा भइरहेछ, मैले किनिनँ भन्ने कुरा भइरहेछ, त्यही भएर 没买 हुन्छ है। अनि अघि हजुरहरूले आन्सर लेख्ने बेलामा यो नभएको कुरा 没को कुरामा पनि ल राख्नु भएको थियो है। 没को कुरामा ल हुँदैन, 没买 मात्र हुन्छ है, ल हुँदैन। ल भनेको चाहिँ किनेको भए हुन्थ्यो, उसले किनेको त छैन, सो ल हुँदैन है, 没买 मात्र हुन्छ है। नेगेटिभको कन्डिसनमा चाहिँ केसमा चाहिँ ल हुँदैन। के 我买了, यसमा चाहिँ 我买了 भनेको छ। अब के आयो अगाडि? सब्जेक्ट आयो, भर्ब आयो अनि ल आयो। अब चाहिँ हामीले पछाडि चाहिँ यहाँ भएको वर्ड मध्ये कुनै वर्ड, यहाँ भरेको वर्ड मध्ये कुनै वर्ड सेलेक्ट गर्छौँ। अब त्यो वर्डको बिचमा पनि ल र त्यो वर्डको बिचमा पनि सर्टेन क्वान्टिफायर चाहिन्छ। त्यो क्वान्टिफायरहरू भनेको चाहिँ 不少, 不少 भनेको फ्यु, क्वाइट अ फ्यु भयो, राइट? त्यसरी नै 几个 भनेको पनि फ्यु हुन्छ है। 几个 पछाडि 几个 भनेर यसरी क्वेसन मार्क छैन भने चाहिँ 几个 भनेको पनि फ्यु हुन्छ। 不少 भनेको क्वाइट अ फ्यु भन्न खोजेको, 不少几个। अनि अर्को पनि हामीले 一些 भनेर पनि पढेको थियौँ। 一些 भनेको सम अर फ्यु भन्न खोजेको। 一些 यति कुराहरू चाहिँ हजुरले यहाँनिर राख्न मिल्छ। अब एकअर्कालाई क्वेसन सोध्ने अनि आन्सर दिने। के फर्स्टमा चाहिँ मिस अस्मिताले मिस्टर सुभाषलाई सोध्नुहुन्छ।
你去商店买什么了？
我买了不少苹果。
के好的，我买了不少苹果，很好。अब चाहिँ मिस्टर सुभाषले मिस सुमनलाई सोध्नुहोस्।
你去商店买什么了？
我买了一些衣服。
我买了一些衣服。 के好的，很好。अब चाहिँ मिस सुमनले मिस अस्मितालाई सोध्नुहुन्छ है त।
你去商店买什么了？
我买了一些书。
我买了一些书。
一些书。
我买了一些书。OK，好的，很好。下一个，अब चाहिँ हाम्रो यो लेसन पनि सकियो। सो हामीले एक्सर्साइजको पार्ट अलिकति क्लासमा हेर्ने कि हजुरले एक्सर्साइजको पार्ट, वर्कबुकको पार्ट आफै पहिलाको जस्तै आफै गरेर मलाई पठाउनुहुन्छ, त्यसपछि मैले आन्सर पठाउने, के गर्ने यसको?
होइन, क्लासमा हेर्ने।
ओके, आफैले ट्राई गर्नुहोस् है।
म्याम, क्लासमै गर्ने।
आफूले।
क्लासमा हेऱ्यो भने हुन्छ।
आफैले गर्ने अनि गर्दा पनि हुन्छ।
म्याम, लास्टको क्वेसनको एकचोटि क्लासमा गर्दा इजी हुन्थ्यो।
त्यसो गरौँ न।
लास्टको जुन, अरू सबै होइन, जुन यो
कुन चाहिँ लास्टको भन्नाले त्यो प्रोनाउन्सिएसनको पार्ट?
म्याम, ट्राइसिलेबिक अनि यो जुन क्वेसनको पार्ट छ नि, यो नि नि श्रेमा, यिनीहरू जुन क्वेसन 21 टु 25, यो दुईटा गरे।
हुन्छ। हामी के गर्छौँ भन्दा अगाडिको पार्ट चाहिँ हजुरहरूले आफै गर्नुहोस्, अगाडिको पार्ट आफै गर्नुहोस्। पछाडिको जुन चाहिँ प्रोनाउन्सिएसनको पार्ट छ नि, त्यो ट्राइसिलेबिक वर्डहरू भएको कुरा गर्नुभएको होइन हजुरले? सो त्यो प्रोनाउन्सिएसनको पार्ट चाहिँ हामीले लास्टमा गर्छौँ है त। अहिले चाहिँ हजुरले फर्स्टमा चाहिँ आफैले गर्नुहोस्, अगाडिको पार्ट चाहिँ आफैले गर्नुहोस्, अनि प्रोनाउन्सिएसनको पार्ट चाहिँ हामीले भोलिको क्लासमा गर्छौँ है त।
आजको क्लासमा चाहिँ हामीले लेसन 15 स्टार्ट गर्छौँ अलिकति। अनि लेसन 14 र 15 को हामीले पढिसकेपछि हजुरहरूले अगाडिको पार्ट चाहिँ आफैले गर्ने, अनि प्रोनाउन्सिएसनको पार्ट चाहिँ मैले दुइटैको सँगै गराउँछु है त। हुन्छ त्यस्तो गर्दा?
हुन्छ म्याम।
हुन्छ हुन्छ।
आज चाहिँ हामीले यो लेसन हेर्छौँ है त, लेसन 15। 我是坐飞机来的。我是坐飞机来的。म कसरी आएको? म प्लेनमा आएको। I came here by air भन्न खोजेको है। 我是坐飞机来的。坐飞机भनेको प्लेनमा बसेर भन्न खोजेको। 坐飞机来的。फर्स्टमा चाहिँ हजुरहरूले यो पिक्चर्सहरू हेर्दै गर्ने, अनि हजुरहरूले यो पिक्चर्सहरू हेर्दै गर्ने, यहाँनिर न्यु वर्ड्स पनि दिएको छ, यो पनि हेर्दै गर्ने, अनि कुन कुन होला भनेर गेस गर्न ट्राई गर्ने है त। एकछिन आफैले ट्राई गर्ने, अनि लास्टमा हामी हेर्छौँ। हेरौँ है त यहाँनिर के के लेखेको छ। फर्स्टमा चाहिँ फेची भनेको छ। फेची, फेची यो भनेको के हो?
Plane.
D.
Plane.
Plane.
D.
के फेची भनेको प्लेन, डी फेची। अर्को चाहिँ छु चु छ, छु चु छ, यो भनेको के हो? छु चु छ।
Taxi.
Yes, छ भनेको भेहिकल भयो, छु चु छ भनेको चाहिँ ट्याक्सी भयो।
Taxi cab.
छु चु छ। ओके, अर्को कुरा ओके大学, next one 大学।
University.
Yes, 大学भनेको
A.
A.
University, 学校भनेको स्कुल, 大学भनेको University.
School.
अर्को चाहिँ饭店भनेको छ।饭店
Hotel.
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 E.
होटेललाई चाहिँ饭店पनि भनिन्छ,酒店पनि भनिन्छ, 酒店पनि भनिन्छ,饭店पनि भनिन्छ।
酒店。
अर्को भनेको चाहिँ听भनेको छ।听
To listen.
Listen.
To listen, yes, 听भनेको टु लिसन,听।
B.
अर्को भनेको开车भनेको छ।开车
To drive.
To drive, 开车 ड्राइभिङको भयो,开车।
Drive.
ओके, 下一个 next part हेरौँ है त, डायलग हेरौँ। फर्स्टमा न्यू वर्ड्स, 认识भनेको छ। 认识，认识भनेको to meet or to know। 认识 to meet or to know। Glad to meet you कसरी भन्ने भनेर पढेको थियौँ हामीले। Nice to meet you or glad to meet you।
很高兴认识你。
认识你。
很高兴认识你भन्न सकिन्छ वा认识你很高兴पनि भन्न सकिन्छ है त।
认
त्यो भनेको ग्ल्याड टु मिट you भयो, 认识। अर्को चाहिँ年भनेको छ है।年भनेको इयर,年year.
年
त्यसरी नै हामीले मन्थलाई के भन्ने भनेर पढेको थियौँ?
月के अरे?
月।
月
मन्थलाई चाहिँ 月भन्छौँ है।
月月
त्यसपछि अर्को भनेको चाहिँ विकलाई के भन्ने? विकलाई
星期。
星
星期
星期भन्ने, 星期भन्ने।
星期
डेलाई के भन्ने?
天。
天है,天।
天
के अर्को भनेको चाहिँ大学 university or college, 大学。
大学大学。
के अब हामी डायलगको पार्टमा जाउँ। 我们等一下，wait a minute。你和李小姐是什么时候认识的？你和李小姐，李小姐是什么时候认识的？
भनेको छ। यसमा चाहिँ 你和李小姐, 你 भनेको you भयो, यसमा 和 भनेको and हो है।
And.
和 भनेको and, अनि 李小姐 भनेको मिस ली, 李小姐 मिस ली। अब 什么时候，什么时候 यसमा 时候 भनेको बेला भयो, 什么时候 भनेको कुन बेला भन्न खोजेको, कहिले भन्न खोजेको, 认识 भनेको भेटेको। 你和李小姐是什么时候认识的？तिमी र李小姐是चाहिँ कहिले भेटेको भनेर सोधेको छ है, कहिले भेटेको भनेर सोधेको छ। When did you and Miss Lee first meet भनेर सोधेको छ। अर्को चाहिँ 我们是2011年9月认识的。2011年 भनेको
2011.
9月 भनेको कहिले हो?
September.
September.
9月 भनेको सेप्टेम्बर। उनीहरू चाहिँ कहिले भेटेको रहेछन्? 2011 सेप्टेम्बर।
11 सेप्टेम्बरमा भेटेको।
यस। अब 我们 भनेको us भयो। 我们是2011年9月认识的。हामी चाहिँ कहिले भेटेको? 2011 सेप्टेम्बरमा भेटेको भनेको छ है। We met in September 2011. 你们在哪儿认识的？你们在哪儿认识的？यसमा 你们 भनेको चाहिँ तिमीहरू भनेको।
तिमीहरू।
अब 在哪儿 यसमा 哪儿 भनेको where, 在哪儿 भनेको where। 你们在哪儿认识的？तिमीहरू चाहिँ कहाँ भेटेको भनेर सोधेको छ। 你们在哪儿认识的？ Where did you meet each other? तिमीहरूले एकअर्कालाई कहाँ भेटेको? अब उसले के भने यहाँनिर, 我们是在学校认识的。我们是在学校认识的。कहाँ भेटेको रहेछ उनीहरूले?
स्कुल ए के?
स्कुलमा भेटेको रहेछ। 我们 भनेको us भयो, हामी भयो, 在学校 भनेको स्कुलमा भन्न खोजेको, 认识的 भनेको भेटेको।
स्कुल।
我们是在学校认识的। हामी चाहिँ स्कुलमा भेटेको एकअर्कालाई। 他是我大学同学。大学 भनेको युनिभर्सिटी भयो, 同学 भनेको के हो?
क्लासमेट।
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 ऊ चाहिँ मेरो युनिभर्सिटीको क्लासमेट हो भनेर भनेको है।
क्लासमेट।
我们是在学校认识的，他是我大学同学。हामी स्कुलमा भेटेको, ऊ चाहिँ मेरो युनिभर्सिटी क्लासमेट हो भन्न खोजेको, युनिभर्सिटीको क्लासमेट हो भन्न खोजेको। 现在大家跟我读，认识。
认识。
认识。
年。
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 大学。
大学。
学。
你和李小姐是什么认识？OK，你和李小姐是什么时候认识的？
你和李小姐是什么时候认识的？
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 李
我们是2011年9月认识的。
我们是2011年9月认识的。
认识的。
我们是2011年9月认识的。
我们是2011年9月认识的。
你们在哪儿认识的？
你们在哪儿认识的？
我们是在学校认识的。
我们是在学校认识的。
他是我大学同学。
他是我大学学。
大学同学。
我们是在学校认识的。他是我大学同学。
我们是在学校认识的。他是我大学同学。
Okay，下一个，next one。
फर्स्टमा न्यू वर्ड्सहरू। 饭店，饭店, hotel or restaurant भन्न खोजेको 饭店।
饭店。
出租车 taxi।
रेस्टुरेन्टलाई चाहिँ हामीले 饭馆 पनि भन्छौँ है। 饭
饭馆।
饭馆, यसरी 饭馆 पनि भन्छौँ है रेस्टुरेन्टलाई। अनि होटललाई हामीले के पनि भन्छौँ? 酒店 पनि भन्छौँ है, 酒店 पनि भन्छौँ। अर्को भनेको 出租车 छ, ट्याक्सी अर क्याब, 出租车।
出租车，出
अर्को भनेको चाहिँ अनि to take a taxi, to take a taxi. Okay, this one is important. To take a taxi भन्नको लागि चाहिँ 打 भन्छ है, 打। यो चाहिँ कसरी आएको भन्दा हामीले बाटोमा ट्याक्सी रोक्नु पर्यो भने हातले हात देखाएर रोक्छौँ नि, राइट? हात देखाएर रोक्छौँ। अनि अघि हामीले 打 भन्ने पढेको थियौँ, 打 भन्ने सेन्टेन्स वर्ड पढेको थियौँ अगाडिको लेसनमा, लेसन 14मा। 打 भनेको हातले गर्ने कुनै पनि काम, टु हिट भन्न खोजेको 打। त्यसरी नै यही 打 打 केसँग आयो भने 出租车, के 出租车, यसरी ट्याक्सीसँग यही 打 आयो भने चाहिँ ट्याक्सी बुक गर्ने भन्ने बुझिन्छ है, ट्याक्सी बुक गर्ने 打出租车। अर्को चाहिँ 一起 भनेको छ, टुगेदर, 一起 together. 你们是怎么来饭店的？你们是怎么来饭店的？ यसमा 怎么 भनेको how हो है, 怎么 भनेको how भयो, 来 भनेको चाहिँ टु कम भयो, 怎么来 भनेको कसरी आएको भन्न खोजेको। 你们是怎么来饭店的？ तिमीहरू होटल कसरी आएको भनेर सोधेको। How did you come here or how did you come to hotel भनेर सोध्न खोजेको। 你们是怎么来饭店的？ अब उसले के भन्यो? 我们是坐出租车来的। कसरी आएको रहेछ? ट्याक्सीमा बसेर।
ट्याक्सी।
我们是坐出租车来的। हामी चाहिँ ट्याक्सीमा बसेर आएको, हामी ट्याक्सीमा आएको भन्न खोजेको है। अब के भन्यो? 李先生呢？李先生呢？ यसमा 李先生呢 भन्न खोजेको चाहिँ के हो?
मिस्टर ली, अनि mister Lee.
What about Mister Lee भन्न खोजेको, अनि मिस्टर ली नि, what about Mister Lee भन्न खोजेको है। जसरी हामीले नेपालीमा अनि मिस्टर ली नि भनेर भन्छौँ नि, त्यस्तै काम गर्छ है यसले, नको कामले, नले। 李先生呢, अनि मिस्टर ली नि, उहाँ चाहिँ कसरी आउनुभयो भनेर सोध्न खोजेको। 他是和朋友一起。
先生 म्याम, 先生भनेको उसको नाम हो?
नो, 先生 भनेको मिस्टर हो, 先生 भनेको मिस्टर हो, जुन चाहिँ हामीले लेसन 13 वा लेसन 14 मा पढेको थियौँ है, लेसन 14 मा पढेको थियौँ। 先生 भनेको मिस्टर भयो, ली भनेको उसको फ्यामिली नेम भयो, 李先生 भनेको मिस्टर ली भयो। त्यसरी नै हामीले के को इक्जाम्पल दिएको थियौँ? मिस्टर सुभाषको इक्जाम्पल दिएको थियौँ। मिस्टर सुभाषको चाइनिज नेम के छ? लिन्सी छ, राइट? लिन्सी। अब मैले मिस्टर सुभाष भन्नु पर्यो भने, उहाँलाई भन्नु पर्यो भने लिन 先生 भन्छु, लिन 先生 भनेर भन्छु है। अगाडि सरनेम राख्ने, अगाडि फ्यामिली नेम राख्ने, पछाडि 先生 राख्ने, मिस्टर ली भयो। त्यसरी नै हामीले मिस भन्न पर्यो भने चाहिँ 小姐 भन्ने भनेर लेसन 13 मा पढेको थियौँ। 小姐, अगाडि चाहिँ फ्यामिली नेम राख्छौँ, पछाडि 小姐 भन्छौँ है। Okay, look at this one, 看这个。他是和朋友一起开车来的。他是和朋友, यसमा 和 भनेको चाहिँ विथ भन्न खोजेको है। अब माथि 和 भनेको एन्डको काम गरेको थियो भने यसमा चाहिँ 和 भनेको विथको काम गर्छ है। 他是和朋友, उहाँ चाहिँ साथीसँग, 一起 भनेको सँगै, टुगेदर।
टुगेदर।
उहाँ चाहिँ साथीसँगै कसरी आउनुभएको? 开车来的, drive गरेर कारमा आउनुभएको।
ड्राइभ गर्दै कारमा आएको।
他是和朋友一起开车来的。现在大家跟我读：饭店。
饭店。
饭店。
出租车。
出租车。
一起。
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 你们是怎么来饭店的？
你们是
怎么来店的？
饭
饭店的。
我们是坐出租车来的。
我们
我们是坐出租车来的。
来的。
李先生呢？
李先生呢？
他是和朋友一起开车来的。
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 来的。
开车来的。
अब चाहिँ हजुरहरूले पालै पालो आफैले भन्ने है त। ए चाहिँ मिस अस्मिताले पढ्नुहुन्छ, बी चाहिँ मिस्टर सुभाषले पढ्नुहुन्छ है त। 开始。
你和李小姐是什么时候认识的？认识的。
我们是2011年9月认识的。
你们在哪认识的？
我们是在学校认识的。他是我大学同学。
同学，同学है।
同学。
很好，下一个 next one。A चाहिँ मिस सुमनले पढ्नुहुन्छ, बी चाहिँ मिस अस्मिताले पढ्नुहुन्छ है त। 开始。
你们是怎么来饭店的？
我们是坐出租车来的。
李先生呢？
李先生呢？
李先生。
他是和朋友一起开车来的。
他是和朋友一起开车来的。
一起开车来的。
Okay, new words. यसमा के भनेको छ फर्स्टमा? 高兴, 高兴भनेको चाहिँ ह्याप्पी अर ग्ल्याड भन्न खोजेको। जसरी हामीले ग्ल्याड टु मिट युमा के भनेको थियौँ? 很高兴।
很高兴。
很高兴भनेको चाहिँ भेरी, 很भनेको भेरी भयो, 高兴भनेको ग्ल्याड भयो। 很高兴भनेर सँगै भनेको चाहिँ भेरी ग्ल्याड भयो, भेरी ग्ल्याड। 很高兴认识你。
很高兴认识你。
听，听भनेको टु लिसन, 听भनेको टु लिसन। 飞机भनेको प्लेन, 飞机भनेको एरोप्लेन भन्न खोजेको, 飞机।
认识你。
डायलगको पार्टमा हेरौँ। 很高兴认识您, यसमा पनि त्यही भनेको छ, 很高兴认识您। अब 你को ठाउँमा चाहिँ यहाँनिर您राखेको छ है, मोर पोलाइटली भनेको您रेस्पेक्ट गरेर 很高兴认识您। त्यो भनेको glad to meet you or nice to meet you भन्ने। अब उसले कसलाई भनेको रहेछ? 李小姐लाई भनेको रहेछ। 李小姐。很高兴认识您，李小姐。 Nice to meet you, Miss Lee भन्न खोजेको। अब बीले, अब मिस लीले के भन्नुभयो? 认识你，我也很高兴。
高兴。
यसमा 也भनेको अल्सो भयो, 也भनेको अल्सो भयो अर टु पनि भयो है। 我也भनेको I also or me too भन्न खोजेको। 我也很高兴认识你，我也很高兴। तिमीलाई भेटेर म पनि खुसी छु, म पनि ग्ल्याड छु भन्न खोजेको। That is nice to meet you too. 认识你很高兴। अब यसले फेरि के भन्यो? 听张先生说，听张先生说，您是坐飞机来北京的。听张先生说，听भनेको लिसन, कसले भनेको सुनेर त? 张先生说，说भनेको स्पिक हो है। 张先生说भनेको张先生ले बोलेको, के गरेर? लिसन गरेर। 听भनेको लिसन। 听张先生说भनेको चाहिँ张先生ले भनेको सुनेर। 您是坐飞机来北京的。坐飞机भनेको प्लेनमा बसेर वा बाई एयर भन्न खोजेको। कहाँ आएको त? 来北京, Beijing आएको। 来北京。听张先生说，您是坐飞机来北京的。
北京的。
张先生ले भनेको अनुसार हजुर चाहिँ प्लेनमा बसेर चाहिँ बेजिङ आउनुभएको हो भनेर सोधेको छ। अनि उसले के भन्यो? 是的，是的, यस हो भनेको, 是的。现在现在大家跟我读，高兴。
高兴。
听。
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 飞机。
飞
机。
很高兴认识您，李小姐。
很高兴认识您，李小姐。
小
姐。
认识你，我也很高兴。
认识你，我也很高
高兴。
听张先生说，
听张说，
先生
您是坐飞机来北京的。
您是坐飞机来北京的。
听张先生说，您是坐飞机来北京的。
听张先生说，您是坐飞机来
北京的。
是的。
是的。
是的。是的。
यो भयो हाम्रो डायलगको पार्ट। बाँकी रहेको चाहिँ हामीले नेक्स्ट क्लासमा गर्छौँ। 大家有问题吗？ Any questions?
没问题吗？
没问题的话, आजको हाम्रो असाइनमेन्ट भनेको चाहिँ लेसन 14 को वर्कबुक गर्न ट्राई गर्ने, अगाडिको पार्टहरू सकेसम्म आफै गर्न ट्राई गर्ने, अनि पछाडिको पार्ट चाहिँ लेसन 15 पनि कम्प्लिट गरिसकेपछि हामीले सँगै गर्छौँ है क्लासमा प्रोनाउन्सिएसनको पार्ट। अनि सबैजनाले आन्सर पठाइसक्नु भएपछि मैले हाम्रो वाट्सएपको ग्रुपमा आन्सर पठाइदिन्छु है लेसन 14 को।
Yes, ma'am.
大家再见，我们明天见。
再见，明天见。
再见，明天。